गुड मर्निङ, नमस्कार सबैजनाको। के छ खबर छ हालखबर? हामी त सबै सन्चै छौँ। अब नयाँ साल पनि आउन आँट्यो, मेरो भाग 30 पनि आयो। अनि अब मेरो छोरी डोर्याएर हिँड्छु भनेको सुनेपछि मेरो त लुगा पनि सबै काटेर आँगनभरि फ्यालिदिएको थियो, च्यातेर आँगनभरि। मैले खाएको थाल पनि फ्याँकेको थियो, केही थिएन। अनि अब धन्न सुतेका लुगा चाहिँ तानेर मैले शुद्ध फ्याँकेको थिएन होइन। अब त्यति गरेपछि त म त त्यहाँ बस्ने कुरो भएन, मसँग पैसा पनि छैन, जस्तो लागेको थियो त्यस्तै उयो गरेँ। एउटा त्यही आधी च्यातेको ओढ्नेमा एउटा सुती साडी र पेटीकोट चोलो बोकेँ। माघ 7 गतेको दिन छ, जाडो छ अलिअलि होइन। अनि आधी ओढ्ने ओढेँ, आधी नै काटेका चप्पल लगाएँ। लगाएर आधी काटेको चप्पल, एउटा काटेको एउटा नकाटेको, पागल नै हेर्दाखेरि त ठ्याक्कै नै मान्छेले हेर्दा कति बाटोमा माथि हेरे पनि, डिपुतिर मान्छेले हेरे पनि। अनि म लागेँ, पैनीतिरबाट लागेँ। के भने भने मैले 20 रुपियाँ पैसा गोजीबाट झिकेर लिएर हिँडिरहेछु, मलाई चोर नलाउनु, मैले आजसम्म चोरेको छैन, म चोरेर खान्न पनि, ढाँटेर पनि खान्न, म खाए काम गरेर खान्छु, बरु मागेर खान्छु, मैले 20 रुपियाँ पैसा झिकेर हिँडेको छु, मलाई चोरको दोष कहिले जिन्दगीमा नलाउनु भनेर मैले पैसा झिकेर बाउको गोजीबाट पैसा झिकेर 20 रुपियाँ हिँडेँ। हिँडेँ, पैनीतिरबाट हिँडेँ, माथि गएँ, पैनी गएँ माथि। बादमा गएर ती थोत्रे लुगा खोलेर त्यहीँ फ्याल्देँ। अब चप्पल त तिनै काटेका लाएर गएँ नि, के गर्नु, टेक्न सक्दिनँ थिएँ म, खाली खुट्टा सानैदेखि पनि हिँड्न नसक्ने क्या। तिनै चप्पल लाएर गएँ, माथि गएँ। जाँदाखेरि अब पुग्छु पुग्दिनँ, पुगे पुग्छु नपुगे जेसुकै होला भने लागेँ। डिपुमा जाँदाखेरि अब केमा जाने, दमक हिँडेर कहिले पुग्छु जस्तो लागेको थियो। ट्याक्सी चल्न थालेको रहेछ, ट्याक्सी चल्न थालेको रहेछ। अनि केही छैन, लुगासुगा त्यही लगाएको छ, थोत्रे फ्याल्दै, च्यातेको ओढ्ने ओढेको छ, काटेको चप्पल लगाएको छ। मान्छेले हेर्छन्, कहाँ हिँडे कि होला भन्छन् होइन, हेरेका छन् मान्छेले। ट्याक्सी लागेको रहेछ, त्यो ट्याक्सीमा चढेँ। दमक त एकैछिना पुगेँ, एकैछिना पुगेँ। 2 रुपियाँ लियो त्यति बेला, 2 रुपियाँ लियो। 20 रुपियाँ बोकेको थिएँ, 2 रुपियाँ लियो। अब पुगेँ म दमक। दमक पुगेपछि, दमक पुगिसकेपछि गाडी लागेको रहेछ। अलिअलि चिन्थेँ क्या मैले, अक्षर चाहिँ अलिअलि चिन्थेँ। यसो हेरेको, विराटनगर, काँक्रेभिट्टा विराटनगर लेखेको रहेछ, अन्नपूर्ण लेखेको रहेछ। अनि मैले के भने भने, दाइ यो गाडी विराटनगर जाने रहेछ, मलाई इटहरीमा ओह्रालिदिनु ल, म इटहरीमा म कहिले गएको छु, एकचोटि गएको छु, जान्दिनँ, मलाई इटहरीमा ओह्रालिदिनु ल भने। मेरो मुख हेरेँ, जाडो छ, अलिअलि जाडो छैन, दाँत यस्तो किटेको छु, जाडाले दाँत किटेको छु, त्यस्तो गरेर म इटहरी पुगेँ। अब भाग 31मा।